राजनीतिक हिसाबले पहिचानको कुरा गरेको है, राजनीतिक हिसाबले पहिचानको कुरा गरेको। राजनीतिक हिसाबले पहिचान भनेको के हो त भन्दाखेरि संविधान सभा 2064 ले 2 वर्ष छलफल गरेर 64, 65, 65, 66 सालमा 2 वर्षको छलफलपछि निकालेको एउटा प्रतिवेदन छ, मोटो प्रतिवेदन। तपाईँलाई त्यो प्रतिवेदनले पहिचानको बारेमा के भन्छ भने पहिचान भनेको पहिचानका 5वटा तत्त्व हुन्छन्। 5वटा तत्त्व हुन्छन् पहिचानमा। टिप्नेले टिप्नु भए पनि हुन्छ, सम्झिनेले सम्झनामा राखे पनि हुन्छ। ती 5वटा तत्त्व भनेको के? 1 नम्बरमा जाति, 2 नम्बरमा भाषा, 3 नम्बरमा संस्कृति, 4 नम्बरमा इतिहास, 5 नम्बरमा माटो अथवा भूगोल अथवा जमिन, हैन? तपाईलाई यी 5वटा चिजको समष्टि रूप नै पहिचान। एउटा मानव समूह जसको आफ्नो भाषा छ, जसको आफ्नो संस्कृति छ, संस्कार छ, जसको आफ्नो इतिहास छ र जसको आफ्नो माटो छ, थाथलो पुर्ख्यौली थलो छ, त्यो जाति हो। त्यही नै पहिचान। यहाँहरूले बुझ्नुभयो नि, होइन? अहिले जनता समाजवादी पार्टीले पहिचान मागेको होइन, यो पनि हामीले बुझ्न पर्छ है। हामीले पहिचान मागेको होइन, पहिचान त छ नि, हजारौं वर्ष अगाडिदेखि पुर्खाहरूले निर्माण गरेको पहिचान छ नि, है। लिम्बूहरूको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, किराँती राईहरूको आफ्नो छ, तामाङहरूको आफ्नो छ, खस छेत्रीहरूको आफ्नो छ, मधेसीहरूको आफ्नो छ, मुसलमानहरूको आफ्नो छ, थारूहरूको आफ्नो छ, तपाईँलाई उता गएपछि नेवारहरूको आफ्नो छ, होइन? तामाङ नेवार भएपछि उता तपाईँलाई गुरुङहरूको छ, उता मगरहरूको छ, होइन? उता ब्यासीहरू, उता शेर्पाहरू, होइन? ठुलादेखि सानासम्म मानव समूहहरू जो हामी नेपालमा छौँ, नेपालमा थाथलो रहेकाहरू, हाम्रो आफ्नो आफ्नो पहिचान छ। भन्नुको मतलब अघि मैले भने नि, आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो इतिहास छ, आफ्नो थाथलो पनि छ। त्यसो भएको हुनाले पहिचान त हामीसँग छ अलरेडी। हाम्रा पुर्खाहरूले निर्माण गरिदिएको, पितृहरूले निर्माण गरिदिएको पहिचान त हामीसँग छ। हामीले चाहेको के हो त त्यसो भए? जनता समाजवादी पार्टीले पहिचान मागेको होइन, पहिचान त अलरेडी नेपाली जनताहरूको पहिचान छँदैछ नि। संविधानले भनिसक्यो नि, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, क्षेत्रीय विविधता समेत भएको भनेर त संविधानले लेखिसक्यो नि प्रस्तावनामा। त्यसो भएर आदरणीय मित्रहरू, हामीले भनेको के हो भने हरेक जातिको पहिचानलाई संवैधानिक रूपमा स्वीकार गरिनु पर्यो, त्यसलाई संवैधानिक हैसियत प्राप्त हुनु पर्यो। संविधानमा सबै पहिचानहरूलाई बराबरीको दर्जा दिनु पर्यो। हामीले भनेको कुरा यो। यो संविधान, नेपालको संविधान 2072 ले त्यो काम गरेन, त्यो काम गरेन। त्यो काम नगरेको हुनाले यो संविधानमा 60 जना सभासदहरूले सही गरेनन्। 601 जना मध्ये एकजना त अध्यक्ष भइहाले, उनले चाहिँ भोट हाल्न पाउँदैनन्, हो, सुभाष नेम्बाङ। 600 जना बाँकी रहे। 600 जनाले भोट हाल्नु पर्नेमा 60 जनाले भोट हालेनन्, किनभने उनीहरूको विरोध रह्यो। यो संविधानले पहिचानलाई स्वीकार गरेन। यो संविधानमा गलत चिजहरू पनि धेरै कुराहरू पर्न गयो, तिनलाई चाहिँ दफा धारा धारा उपधारा उपधारा गरेर पास गर्नु पर्थ्यो है। सुभाष नेम्बाङजीले चाहिँ आफ्नो अध्यक्षको चाहिँ अधिकार प्रयोग गरेर त्यो व्यवस्थै, त्यो नियमै खारेज गरिदिनु भएर एक मुष्ट चाहिँ यत्रो भोल्युम चाहिँ नै संविधानको एकैचोटि पास गराइदिने। त्यसकारण 600 जनामा 60 जना भनेको 10%।